साथीहरू सबैमा नमस्कार। आज चाहिँ हामीले नेपालका चाहिँ जुन ऐतिहासिक वाइसे चाैविसे राज्यहरू छन् हैन, यी वाइसे चाैविसे राज्यहरू चाहिँ कसरी सजिलै गरी याद गर्ने हैन, किनभने यसबाट परीक्षामा चाहिँ प्रश्नहरू झिकिरहेको हामी पाउँछौँ हैन। अब के छ भन्दाखेरि हामीले छिट्टो फास्ट ट्र्याकमा ती अप्सन्सहरू सेलेक्सन गर्नु पर्यो। कन्फ्युजन हटाउनको लागि हामीलाई के छ भन्दाखेरि यी वाइसे चाैविसे राज्यहरू कहाँ कहाँ छन्, कुन वाइसे कुन चाैविसे कुन कुन हुन् भनेर छिट्टो मिठो याद गर्ने तरिका चाहिँ यहाँ लिएर आएको छु हैन। पक्कै पनि त्यो भिडियो तपाईहरुलाई उपयोगी हुनेछ हैन। जस्तो तपाईको के छ भन्दाखेरि यिनीहरूलाई कसरी याद गर्ने त हैन, यो तपाईले अब जस्तो यसको स्क्रिनसट लिनुभयो हुन्छ हैन, कुन प्रदेश चाहिँ जस्तो वाइसे राज्यहरू कतापट्टि थिए, कुन कुन थिए, के के थिए भनेर त तपाईहरुले यसो याद गर्न सक्नुहुन्छ, पढ्न चाहिँ सक्नुहुन्छ। यसले पढ्ने र याद गर्ने फरक फरक कुराहरू हुन् हैन। अब यहाँ के छ भन्दाखेरि यो पढ्न त तपाईहरु यसको स्क्रिनसट गर्नुहोस् हैन। यो प्युठान र प्युठान पूर्वको क्षेत्रहरू गण्डकी प्रदेश हो हैन। प्युठानलाई मार्किङ गर्ने, अहिले यहाँ म नक्सा भएको अहिले फेरि यहाँ टाइम लामो लाग्छ, नत्र है म तपाईहरुलाई नक्सा देखाइदिइहाल्थेँ हैन। प्युठानदेखि पश्चिमी क्षेत्रहरू विशेष गरी पश्चिमी आसपासका क्षेत्रहरू चाहिँ यो वाइसे चाैविसे राज्यहरूको रूपमा चिनिन्छ है। जस्तो अब हामीले के छ वाइसे राज्य है, जस्तो तपाईलाई पहिले वाइसे राज्य भने अब यहाँ तपाईहरु बुझ्न सक्नुहुन्छ। अब वाइसे राज्यहरू कसरी सम्झिने त एकदमै सजिलो छोटो मिठो तरिका तपाईहरुले एउटा टोन बनाउने हैन। अब यहाँ के छ, सानीको जाहेरीले थलामा छ दर्ना हैन, नाम हामीले राखेको सानीको जाहेरीले जाहेरी दिछे, सानीले जाहेरी दिछे, सानीको जाहेरीले थलामा छ दर्ना, थला परे जस्तो छ, थला पऱ्यो दर्ना भन्नुभए पनि हुन्छ हैन। बजाङे बोगटी नेटो काट्छ बर्ना, नत्र भए चाहिँ बजाङे बोगटी चाहिँ नेटो काट्छ भनेको टाप हान्छ भन्न खोजेको हामीले, कटेर जानु नेटो काट्नु भनेको यो तपाईँहरूले बुझिसक्नु भएको छ। बिलासी बाजाको बिमा गर्न रुकुमको हैन, बिलासी मान्छे रहेछ अथवा बिलासी बाजा रहेछ, जसरी बुझ्नु एउटा यो थिम है। यो एउटा कुरा याद गर्नुहोस्, यहाँ प्रयोग गरेका शब्दहरू हुन त तपाईँहरूले यस्तै लयमा आफ्नो हिसाबले पनि राख्न सक्नुहुन्छ, जसलाई चाहिँ फेरि यति गर्न के छ, यो त कम्पोजिङ हो, यो कम्पोजिङ गर्न टाइम लाग्छ हैन, यो त सबै कम्पोजिङ गरेको कुरा छ। तपाईँहरूको यो आधी घन्टाको काम चाहिँ यसले छुट्याउने काम गर्छ हैन। तपाईँले कम्पोजिङ गरेर याद गर्नलाई गाह्रो हुन्छ, कतिपय विषयवस्तुहरू मिलाउन पनि गाह्रो हुन्छ, त्यसको अथेन्टिक कतिको छ त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। यो हामीले बनाइरहेको भिडियोले चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि तपाईँहरूको पढाइको स्पिड बढाउने हो कि। यति नै तपाईँहरूलाई बनाउनको लागि के चाहिन्छ, आधी घन्टा 45 मिनट तपाईँले समय खर्च गर्नुपर्ने हुन्छ, त्यो अझै छोटो मिठो बनायो। त्यति मात्रै होइन, यहाँ कम्पोजिङ गर्दाखेरि के छ भन्दाखेरि स्मरणीय हुने तरिकाले कम्पोजिङ पनि गर्ने प्रयास गरिएको छ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई होइन यो विशेष गरी जीकेमा अल्मलिएका विषयवस्तुहरू चाहिँ के के छन् त्यो पनि यहाँ चाहिँ भनिदिनु भयो भने त्यो सम्बन्धी भिडियोहरू पनि लिएर आएको छु। दुई तिनजना साथीहरूले यो विषयमा चाहिँ भिडियो माग गर्नुभएको कारणले नै यो पनि बनाएको, तपाईँहरूले कमेन्टमा यो चाहिएको छ भन्नु होला है। अब बिलासी बाजाको बिमा गर्न रुकुमको, अब बाजाको बिमा गर्न पनि काहीँ रुकुम जानुपर्छ त पर्छ त भनेर हामी सम्झिने कि होइन। दुल्लु दैलेखको सल्लाह खेर गयो, दुल्लु दैलेखमा चाहिँ व्यापक सल्लाह फलेको रहेछ, त्यो खेर गइरहेको छ भनेर हामी सम्झिन सकिन्छ होइन। धोतीको गुजुल्टे रास देखेर, रास परेको रहेछ त्यहाँ, धोतीको गुजुल्टे रास देखेर दङ्ग भयो होइन। अछामे खुम्री लिएर जाजरकोटे, जाजरकोटे बनाउनु भयो भने सजिलो हुन्छ। अछामे खुम्री लिएर जाजरकोटे जुम्लागो होइन, जुम्लागो गो है, जुम्लागो होइन। खुम्री भनेको बुझिहाल्नुहुन्छ होइन। कसै कसैलाई हामी जिस्काउँदाखेरि विशेष गरी महिलाहरूलाई खुम्री भनेर पनि गाली गर्छौँ। खुम्री भनेको यस्तो कपडा काटेको भोटो जस्तो कपडा, यसो लामो बाउलाको कपडाहरू काटेर बनाइएको पुरानो थुप्रै कपडालाई चाहिँ भोटो पनि भन्छ, त्यस्तोलाई हामी खुम्री पनि भन्छ, बुझ्नको लागि है। अब यहाँ सम्झिनलाई यहाँ चाहिँ तपाईँले यति गरिसकेपछि वाइसे राज्यहरू खर्र सम्झिनुहुन्छ परीक्षामा। यो स्टोरी सम्झिने, सानीको जाहेरीले थलामा छ दर्ना, बजाङे बोगटीले नेटो काट्छ बर्ना भनेर हामी सम्झिने है। त्यसो भएपछि सानी भन्ने बित्तिकै के हो, सानी भन्ने बुझिहाल्नुहुन्छ। जाहेरीले भनेको जहारी भइहाल्यो।
थला हैन, थलारा भइहाल्यो। दर्ना भनेको दर्ना भइहाल्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, बजाङे, बजाङ, बजाङे, हेर्नु त, बोगटी भनेको बोगटान। यसरी चाहिँ हामीले के छ भन्दाखेरि यी सबै चाहिँ जुन राज्यहरू छन् तिनीहरूको नाम सजिलै गरी याद गर्न सक्छौँ। यिनै नाम यहाँ तपाईँहरूले कम्पोज गर्न सकिहाल्नुहुन्छ है। यति चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुभयो भने धेरै नै सजिलो बनाउँछ यो पनि। अब त्यसै गरी यो 22 पछाडि हामीले के गर्न सक्छौँ, चाैविसे राज्यहरू पनि कसरी, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है। अब त्यसै गरी हामी चाैविसे राज्यहरू पनि कसरी सम्झिने त होइन, चाैविसे राज्यहरू पनि हामी के गर्छौँ, सम्झिन्छौँ। जस्तो चाैविसे राज्यहरू, चाैविसे राज्यहरू पनि हामीले के गर्छौँ, सम्झिन्छौँ। अब चाैविसे राज्यहरू कसरी सम्झिने त? स्याङ्जाली मुसी खाई अगायो, स्याङ्जालीले चाहिँ मुसा खाएछ अथवा मुसी खाएछ, सानो आकारको मुसालाई स्याङ्जाली मुसा धेरै खाने रहेछ भनेर सम्झिनु। स्याङ्जाली मुसी खाई अगायो। मुस्ताङले पालपाली सात कोट पचायो, सातवटा कोट रहेछ पालपाली कपडाको बनाएको है, पालपाली ढाकाले बनाएको थियो होला, त्यो पचाइदियो हैन। लजम पर्वत भिरकोट गोर्खाको, गोर्खाको एउटा पर्वत रहेछ भिरकोट भन्ने पर्वत, लजम भन्ने कुरा आयो। पैयुँ ढोरेले सिरिङ्गै गरायो, अब भिरमा गएपछि सिरिङ्गै गरायो, ओहो सिरिङ्ग हुन्छ नि हाइटमा गएपछि त ओहो भन्ने भयो क्या, सिरिङ्गै गरायो, गराएको भन्नुभयो पनि हुन्छ। लाएर गरौँ गलकोट, गरौँ गलकोट एउटा कोट रहेछ एकदम गरौँ खालको, कसको? इस्मा काकीको। लाएर गरौँ गलकोट इस्मा काकीको, कहिल्यै ननुहाएको रहेछ एकजना उदय भन्ने मान्छे, त नहुँदा उदय आज नुहाएको, कोट लाइलाई नुहाएछ, जाडो भएको थियो कोट लाइलाई नुहाएछ होइन। गुल्मी धुरकोटे पिठो खाँचाको होइन, खाँचा भनेको खाँचामा पिठो, गुल्मी धुरकोटे पिठो रहेछ, केमा राखेको रहेछ? खाँचा बनाएर, काठको यसो खोपेर, काठहरू कुदेर खोपेर खाँचा बनाएको हुन्छ नि, यस्तो खोपा जस्तो, त्यस्तोलाई खाँचा पनि भन्छ होइन। गुल्मी धुरकोटे पिठो खाँचाको, धुरकोटे पिठो चाहिँ खाँचामा भरेर राखेको रहेछ भनेर हामी सम्झिने। यसो गरिसकेपछि के छ भन्दाखेरि यहाँ भएका हामी चाैविसे जुन राज्यहरू छ त्यो सजिलै गरी याद गर्न सक्छौँ। स्याङ्जाले हामीले भन्नै परेन, मुसी भनेपछि मुसीकोट हामीले भन्नै परेन, अर्गा, अगालाई अर्गा होइन, अगायोको अर्गा, यो हामीले सम्झिने। मुस्ताङे यो हामीले भन्नै परेन, मुस्ताङ परिहाल्यो। पाल्पा भन्नै परेन, पाल्पा भइहाल्यो। सातकोट भनेको सातौँ कोट, यो हामी बुझिहाल्छौँ। लजम भनेको लमजुङ, लजम भनेको लमजुङ होइन। यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ, पर्वत होइन, भिरकोट। यसरी के छ भन्दाखेरि सबै यो चाहिँ हाम्रो राज्यहरूको नाम चाहिँ सजिलै गरी याद गर्न सकिन्छ। तपाईँहरूले यो भिडियोको जुन स्क्रिनसट छ यसलाई राख्नुभयो भने यो एकदमै इजी हुन्छ होइन। यस्तै धेरै भिडियो, यस्तै चाहिँ कन्टेन्टहरू होइन, तपाईँलाई सजिलो बनाएर कसरी याद गर्ने भनेर चाहिँ यो मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ सबै फर्मुला बेस सामान्य ज्ञानहरू छ। हुन त अरू मैले जस्तो यो चाहिँ तपाईँहरूलाई चाहिँ यो ज्ञानसागर भन्ने छ सिरिजमा छ, यो चाहिँ तपाईँहरूले कतिजनाले लिनुभएको छ कि छैन, बी एबिसी तिनवटामा छ होइन। विशेष गरी यो बी चाहिँ ब्याङ्किङको तयारी गर्ने साथीहरूको लागि पनि प्लस भनेर बी लेखेको छ। यो तपाईँलाई अरू पनि छ, एडमिनिस्ट्रेटिभ पनि छ, तर प्लस यहाँ बी भएको चाहिँ ब्याङ्किङको लागि अझै बढी सहयोगी हुने गरी बनाएको छ। तपाईँहरूलाई विशेष गरी फर्मुला बेसको किताब चाहिएको छ भने चाहिँ एउटा यो एकचोटि यो नयाँ अपडेट भएर आएको छ। I think 250 60 रुपियाँ कति छ, त्यति धेरै महँगो पनि छैन, योभन्दा अलिक मोटो छ। त्यो चाहिँ तपाईँहरूले लिनुभयो भने यस्ता धेरै त्यो पुरै किताब चाहिँ फर्मुलै फर्मुलाको छ, तपाईँहरूले यो लिन सक्नुहुन्छ। भुँडी पुराण प्रकाशनको चाहिँ दराजमा पनि तपाईँको उपलब्ध छ, अनलाइनमा सर्च गर्नुभयो भने पनि भेटिन्छ है। ल अरू तपाईँहरूलाई कुन सम्बन्धी समस्या छ, यस्तो जिकेमा कुनै सहयोग चाहिएको छ भने तल कमेन्ट गरिदिनु होला, म त्यसलाई छिटोभन्दा छिटो त्यसको भिडियो बनाएर ल्याउने प्रयास गर्ने नै छु।